तपाईँले कोहलपुर नगरपालिकाका जनप्रतिनिधि र सामुदायिक विद्यालयमा अध्यापन गराउने, शिक्षण गर्ने शिक्षक शिक्षिकाका सन्तानहरू कहाँ पढ्छन् देख्नु भएको छ तपाईँले? हुन त उहाँहरूको नैतिक अधिकार पनि हो, फेरि यो किन पढाउनु भएन भन्ने होइन, किनभने हामीले भन्न मिल्दैन, किनभने म एउटा नागरिकले चाहिँ संस्थागत विद्यालयमा पढाउने मेरो अधिकार सबै हुने, उहाँहरूको अधिकार हुनु हुँदैन भन्ने होइन। तर आम नागरिकभन्दा भिन्न व्यक्ति हो नि। ईश्वरी प्रसाद वि.क हिजो अधिकारका कुरा गर्ने मान्छे आज चाहिँ जवाफदेही बन्नु परेको छ, होइन?
एकदम
समय परिवर्तन छ। अहिले सामुदायिक रेडियो कोहलपुर एफएममा प्रश्न गर्नुपर्ने व्यक्तिले जवाफ दिनु परेको छ क्या।
परेको छ
त्यसो भए कारणले हामीले व्यक्तिलाई भनेको होइन, संस्था र उहाँहरू आसीन तपाईँको जवाफदेहितालाई प्रश्न गरेका हौँ।
पोजिसनलाई।
त्यसो भए कारणले त्यस्ता शिक्षकहरूले, जनप्रतिनिधिहरूले, शिक्षक शिक्षिकाहरूले नै कोहलपुरमा शैक्षिक हब बनाउनका लागि विश्वास छैन के? छैन। यहाँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
यो चाहिँ एकदम राइट।
भनेपछि अनि तपाईँहरूले चाहिने हामी कोहलपुर नगरपालिकालाई शैक्षिक हब बनाउँछौँ भनेर नारा दिन सुहाउँछ? नागरिकलाई बताइदिनुहोस्,
अब यसमा होइन, सुहाउने नसुहाउने भन्दा पनि अब यसलाई चाहिँ यहाँले भने जस्तै दिनेशजीले जुन कुरा ल्याउनु भयो, अब जुन संस्थामा पढाइराखेको छ, जुन संस्था आफू त्यहीँ काम गर्छ, त्यसको अभिभावक भएको नाताले बच्चाहरूलाई पठन पाठनमा आफैले पठन पाठन गर्ने स्कुलमा आफ्नो बच्चालाई ल्याउन सक्ने त्यो अविश्वास हो भन्ने कुरा जो ल्याउनु भएको छ, हामीले त्यसको बारेमा सबै बैठकमा र त्यसपछि गएर अरू जनप्रतिनिधिहरू लगायत सबै छलफलमा यो कुराहरू हामीले गरेका छौँ।
सुहाउँछ कि सुहाउँदैन?
के हो भने हामीले बुझेको कुराहरू नीति र नियतको कुरा छ। जबसम्म मान्छेको नियत चाहिँ बदलिन्न अथवा सफा आउँदैन तबसम्म तपाईँको नीति विधि प्रक्रियालाई चाहिँ त्यसले ओभरट्याक गरेको गरी देखिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले भनिसक्नुभयो यो शिक्षा जगतमा, त्यसपछि बैङ्किङ क्षेत्रमा, प्राइभेट सेक्टरमा, सबै क्षेत्रमा चाहिँ तपाईँको सरकारी सेवा लिने अथवा तपाईँको निजी सेवा लिने भन्ने बारेमा चाहिँ प्रतिस्पर्धा छ। जसलाई जहाँ राम्रो लाग्छ त्यो यहाँ मात्रै होइन, हरेक देशहरूमा पनि त्यो छ। त्यो हरेक कन्ट्रीमा चाहिँ तपाईँको प्राइभेट सेक्टरमा पनि हस्पिटलहरू भए, शिक्षा स्कुलहरू भए लगायतका धेरै त्यस्ता छन्। तर पनि अब सबैभन्दा हामीले विश्वास गर्ने भनेको चाहिँ सरकारलाई विश्वास गर्ने हो। सरकारले सञ्चालन गरेको संयन्त्र मजबुत छ भन्ने कुरा ल्याउनु पर्यो।
व्यक्तिको नियत, व्यक्तिका आचरण जे जे छन् कानुनको पिजडाभित्र गएर शासन गर्ने होला। शासन कानुनको पिजडाभित्र गरिनुपर्छ, तब मात्रै मुलुक बन्छ, व्यक्ति बन्छ भन्ने एउटा अवधारणा छ, युनिभर्सल ट्रुथ हो।
एकदम।
त्यसो भए कारणले यहाँले व्यक्तिका नियतका कुरा गरेर उम्किन मिल्दैन क्या ईश्वरी सर हजुरले।
हजुर।
तपाईँले व्यक्तिको नियतलाई सकिएन भनेर तपाईँले उम्किन मिल्छ?